हामी सदा चाहिँ फेरि आइसकेका छौँ गोठमा। हाम्रो काली भैँसी यहाँ बसिरहेकी छिन्। भैँसी घाँस छ त, खा, मजाले सुतिरहन्छ बसिरहन्छ, खा घाँस छ त घाँस। ओहो हो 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 हो, बढी वरिष्ठ बन्दो रहेछ। हेर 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 नाटक गरेर हेर त्यहाँ। आमामामा, ल ल ल, यसले मोबाइल तेर्छ थाहा पायो क्या हो। ल हेर ल, नाटक त गरी त हाल्छ बा। खाइस् घाँस, खाइस्, खा, यहाँ छ घाँसी, यो घाँस खा। खा खा। अब काँक्राको झार मिलाउनु पर्यो, झालहरू माथि माथि लगाउनु पर्यो। यी सबै भुइँतिर छ, पहिला माथि लाउनु पर्ने। आज दिनभरि आयो पानी, राति पनि आयो, अहिले पनि अघि पनि पानी आएर रह्यो। अब यो चिचिलाहरूलाई यसरी नमिलाए त सब झर्छ, यो बाँध्नु पर्ने हुन्छ क्या, यो बाँध्नु पर्ने हुन्छ। तलतिर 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 जान्छ। यसरी यसलाई यसरी मिलाउनु पर्ने हुन्छ। यसो गरेर सब चिचिला झर्छ। फेरि जोडले तान्दा नतान्दा यो फेरि सबै झर्छ क्या। त्यही भएर यसलाई अलिअलि मिलाउँदै मिलाउँदै जानु पर्यो। यो पनि आयो त, यसलाई पनि यसरी यता फर्काइदिने। अनि यहाँ छ ल हेर्नुहोस्, यो त पुरै सुति नै रहेछ ल भो त। अब यस्तो चिचिला हुन्छ कि यहाँनिर चिचिला, यो छ नि चिचिला हो, यो चिचिला उहाँको चिचिला, यी उहाँ तिनवटा आँखामा चिचिला ल हेर्नु, पुरै लगातार। अब यो यही फल्ने हो। यसलाई यसो गरेर यता तलाइदिनुपर्छ कि। यो तलाएपछि यसो काम भयो। अब आज यो आलु घाँस काट्नु छ। अस्ति अर्को हिजो अर्को आलुको काटेँ, अस्ति अर्कोको काटेँ। अब यो आलु घाँस सर्लक्क लाएर ऊ उहाँसम्म काट्नु छ आज यो आलु घाँस। ल यहाँ पनि बोट तलाउनु पर्छ। आजको काम भने मेरो यही हो, यही तलाउने अनि त्यहाँबाट घाँस काटिदिने। आलि आलि के यसलाई सेप लाग्छ नि त, यो सेप राख्न मिल्दैन नि त। भाँच्यो क्या, यति कमलो हुन्छ कि फेरि हेर्नु, लास्टै कमलो हुन्छ, यति छुन पाएन प्याट्ट गइहाल्छ। अस्तिको हुरीले मकै हेर्नु नि, सिधा बोटलाई यसरी बङ्गाइदिएछ ल हेर्नु। मकै त राम्रै डबल हारी लाखा मकै चाहिँ, तर यस्तो मजाले कि पुरै बिचतिर पुरै भाँच देख्यो ल हेर्नु त, उतातिर पुरै भाँच देख्यो नि। अनि अब पोलेर खाने खाने बेला हुनु हुन लागेको थियो। उयो मकै चाहिँ अलिक बेला भयो जस्तो लाग्यो, हेरौँ है त एक फेर। यो मकै चाहिँ राख्नु है, यो मकै चाहिँ अलिक बेला भएको हो कि जस्तो लाग्यो। एकछिन यसरी हेरौँ है त, बेला भएको छ कि छैन भन्ने कुरा प्रमाणित गर्छु म। यो भर सेतो सेतो रहेछ, अलि बेला भइसकेको त होइन रहेछ। ए अलि बेला भएको छैन रहेछ। यसलाई यसो पन्छ्याइदिनुपर्छ। यो पनि हुन्छ पछिलाई। पुरै बाँधेको थिएँ अलि अगाडि, अब अहिलेलाई बाँध्नलाई अब त्यस्तै भयो। ऊ लेखाइन, पराल लेखाइन, पराल ल्याएपछि परालले बाँध्नुपर्ने हो। अब पराल लेखाइन, परालले बाँध्दै हिँडौँ कि के हो, पराल ल्याउनु पऱ्यो अलिकति। यो अहिले चढाएर मात्रै के गर्नु, यो फेरि बढ्ने होला फेरि। अहिलेलाई यतिकै तलाइदिउँ, परालले पनि उहाँ माथि जानु पऱ्यो फेरि। यसलाई यतापट्टि कसो गरी अलि अलि नभाँचिने गरी हेर्नुपर्छ। यहाँनिर छ फेरि, यहाँनिर छ यी फल, यो फल भाँचेर भने पिर्छ फेरि। ल हेर्नु, यस्तो गर्नुपर्ने हुन्छ। आजको मेरो ड्युटी भनेकै यही तलाइदिने हो क्या। यसलाई यस्तो गरेर नि यसरी यो माटोमा लाग्न नदिने हो क्या। काम भनेकै माटोमा लाग्न नदिने। यसो गरेर माटोमा लागेपछि सिद्धियो, माटोमा लाग्न दिनु भएन। यसलाई बाँध्नु कि के हो, नबाँध्ने कोइला त बाँध्नै पर्ने हुन्छ क्या फेरि। यस्तो गरेर लामो खालको घाँसले पनि मिल्छ। यस्तो गरेर बोट पनि हल्लिँदैन। ल हुन्छ, यतिको भयो। अब यसको काम आयो फेरि। यसो कहाँ कहाँबाट कहाँ कहाँ जान्छ यो। अलिअलि मल हालिदिनु पाए भए त हुन्थ्यो, हौसिन्छ है भन्ने कुरो भयो फेरि। यो बोडी, यो काँक्रोको बिचमा कहाँबाट बोडी पनि आएछ आफसे आफ। बोडी पो राम्रो भएर आएको छ यहाँनिर। अब यसलाई माथि अलिक तलाइदिनु पर्ला, पहिला यसलाई मिलाइदिनु पर्यो। यहाँ फल त मजाले फलेर लुकेर बसेको छ है। यो पनि टिम्टासम्म त फलेको छ, नफले त भन्न मिल्दैन, तर यो झाल मिलाउनै गाह्रो। ल यसलाई यता यता नमिलाएसम्म यो पछिलाई एकदमै खतरनाकै हुन्छ कि यो। सबै समाइसकेछ कि यसरी समाउँछ। अनि यसलाई यसरी माथि नराखे त कामै छैन। उ यस्तोले समाएपछि यस्तो डेन्जर गऱ्यो। यी हेर्नु न, अब यो घाँसले समायो नि, यसलाई यस्तोले समाएपछि त यो त जति तान्दैन आउँदैन। तपाईँ जति तान्नुहोस् यसको आउँदै आउँदैन। उतापट्टि आएछ फेरि। यसलाई यहाँनिर कतापट्टि बाँधिदिउँ भनेर हेरिरहेको छु म। यहाँबाट भित्र घुसाइदिउँ त। पराल ल्याएर बाँधिदियो भए हुने रहेछ, पराल ल्याइएन, भएन, पराल लिएर आउनु पऱ्यो। अलिकति पराल ल्याएर सट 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 बाँधिदिनु पऱ्यो कि क्या हो। पराल ल्याएर बाँधेपछि फेरि एकचोटि गरेपछि हुन्छ, घरिघरि बाँधिरहनु नपर्ने। अनि समस्या त्यो छ क्या फेरि। एक फेर बाँधेपछि चाहिँ परालले बाँध्नु जस्तो लाग्यो मलाई त। अलिअलि फुस्क्यो होइन, अलिअलि मल त हालिदिउँ है थोर थोरै त। बोट अलिक सानो सानै भयो, अलि हालिदिनु पऱ्यो। यता चाहिँ यही काँक्रोको लागि भिटामिन हिजो हालेको, आज विषादी हाल्ने तयारीमा हुनुहुन्छ। म चाहिँ काँक्रो मिलाउँ भनेको, हालिदिनु पऱ्यो मल थोर थोरै हालिदिने, बोट राम्रो भएर आउँछ नि त, हालिदिनै पऱ्यो। यो चाहिँ हाम्रो गोठ हो, यो भित्र भैँसी छ, यो गोठ हो। पराल अलिकति झिकेर हालौँ कि जस्तो लाग्यो, यहीको पराल झिक्नु पऱ्यो। यहाँ चाहिँ गोठा जाने ठाउँ हो यो भर्याङ, त्यहाँ माथि छ पराल चाहिँ टन्नै। मुसाले सबै कुड्का पारेर सब सिद्ध्याइसकेको छ। यो भैँसी ब्याउने छ, भैँसीको लागि दाउरा राखेको एकदम सेफ तरिकाले नभिज्ने हिसाबले। यहाँ पनि दाउरा छ, यो पुरानो मल भइगयो माथि राखेको छ। भैँसी ब्याएपछि टक्क लाएर अब तताएर दिनु पऱ्यो नि भनेर। अब यहाँ पराल अस्तिको मैले त्यो मुठा पराल थियो कहाँ गयो होला त। यो चाहिँ खुर्सानीको बोट भइगयो। मुसाले सब पराली यस्तो बनाएर काटेर केही छैन क्या, पुरै काट्दैछ। के चाहिँ गर्नु त। यो पराल अलिकति भिजाउनु पऱ्यो, यति पराल भए त पुग्छ। यसलाई भिजाउनु पऱ्यो, मल हालिदिनु पऱ्यो अलिअलि गरेर। के विषादी हो यो सोलोमन? यो विषादीले चाहिँ अलि राम्रो गर्छ अरे, काँक्रो कक्रक्क परेको पनि राम्रो हुन्छ अरे भनेर हाल्न लगाएको। अब के गर्छ हेरौँ है त। कक्रक्क परेको काँक्रो अब राम्रो भएपछि देखाउँला अर्को भिडियोमा। अब अहिले चाहिँ यहाँ यहाँ अलिकति थोरै पानी हालिदिउँ त्यहाँनिर नि। यसरी भिजायो भने चाहिँ ल भयो। यसरी भिजायो भने चाहिँ यो परालले मजाले समाउँछ क्या। यो चाहिँ विषादी हाल्नको लागि 20 लिटरको ट्याङ्की हो यो। ल अब म पराल भिजाएँ, यति परालले पुग्छ होला, हेरौँ। आज चाहिँ जे होस् शीतल छ दिन, राम्रै दिन चलिरहेछ, हावा चलिरहेछ जे होस् आज।
अब म कता उताबाट भइसक्यो, यहीँबाट छिरौँ क्यारे, यहीँबाट सुरु गर्नु पर्ला जस्तो छ। मल पनि हालिदिउँ हालिदिउँ, अलिअलि थोरै थोरै हालिदिउँ, मल राम्रै भएर आउँछ। अलिअलि मुन्टाहरू यसरी कक्रिराख कि, यसरी कक्रिराख, यो कक्रिया राम्रो त होइन, त धेरै कक्रिया त छैन, तैपनि त्यस्तो हुन्छ है भनेर मात्रै हो कि उ गरेको। अब हेरौँ कस्तो हुन्छ। अब हिजो भिटामिन हालेको, आज विषादी हालेको। ओहो हो हो, के विधि गन्ध आएको हो, कस्तो विधि गन्ध आएको त ल, नमिठो गन्ध। यो त मान्छे मार्छ। अब नहाली काम छैन, पुरै किराले खाएको छ, फेरि सब किराले खाएको छ। विषादी नहाली बाली हुन्न, अनि बाली हुन्न गाह्रो छ फेरि। अब के गर्नु, अनि त्यही हामीले खानुपर्ने हुन्छ। ऊ त्यता कता हो नि देखाएको थिएँ मैले, ऊ यहाँ यता अलिअलि फाटाफुट्टो यहाँ बोडी छ कि, त्यही बोडीमा हालिदिएको। अब सानैदेखि यसरी विषादी नहाले त खानै पाइँदैन, अनि के गर्नु। त्यो भिन्डीतिर पनि हालिदिए हुन्छ, सर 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 पारिदिनु, त्यो तने बोडीतिर पनि हालिदिनु। हिजो टिप्यो हो सबै भिन्डी सिन्डी तने बोडी सब टिप्यो हो, हाल्दै हुन्छ। अब सब हालिदिने, किरा त खान पर्दैन हो। त्यो करेलाको चाहिँ अलिक भित्रभित्र पनि यसो हेरेर हालिदिनु हुन्छ कि। सब किराले आमामा हेर्दा त सधैँ करेला, भित्र त पुरै किरै किरा त है ल। म त तिन छक पऱ्यो त। अनि उयो आलीको चाहिँ घाँस काट्नुपर्छ, यतापट्टि चाहिँ उयो बोडी छ, यो आलीको चाहिँ घाँस सर्लक्क काट्नुपर्छ, यसलाई बिस्तारै उता उता गरेर हाल्नुपर्छ ल। यो हो त्यो तने बोडीमा नि हाल्दै हुन्छ सर्लक्क लाएर। अहिले हाल्यो, अब राति नै पानी आउँछ, खार्ला खुर्लो सबै उ गरिदिन्छ, बगाइदिइहाल्छ, नहाली नि हुँदैन। कस्तो गनाएको छ विषादी छ, यस्तो कडा विषादी नहाली मर्दैन। अनि फेरि अब हाल्न नि पर्यो, हाल्यो मान्छेको शरीरमा यसले खतरा रोग ल्याउँछ फेरि। गाह्रो छ हौ किसानलाई, गाह्रो छ, के गर्नु। यस्तो धुवाँ उड्ने गरी हाल्नुपर्छ कि। अनि यसरी तरकारीमा धुवाँ आउने गरी हालेको छ, अनि यही तरकारी खाएर मान्छेको पेटभित्र पनि धुवाँ आउने यही हो। अब के गर्नु, मुखमा मास्क लाउनु पर्थ्यो, आज मास्कै नलाइकन आएर छ फेरि। यो कोही बुढा नि काम चाहिँ गर्नु त गर्ने, खै यस्तो लय मिलाएर नगरिदिने के भनेकै नमानिदिने। फुलबाउले लुगा लाएर आउनु, मास्क लाउनु भन्यो, अब नमानेपछि के गर्ने भने मान्नु पऱ्यो नि त। ल भयो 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 भयो, अब उयो यतापट्टिबाट हाल्नु, उयो पहिला यो भित्ताबाट जानु, यो घाँसपट्टि नपर्ने हिसाबले हाल्नु मिल्छ मिल्दैन? हँ, घाँसपट्टि नहुने गरी हाल्नु पऱ्यो क्या। ए ल ल यो पर्छ हो, सब उतै काटौँ ल, उता आलीमा नि छ घाँस। घाँसमा मान्छे त होइन हो हामी त, घाँस त छ नि टन्नै छ टन्नै। तर होइन अलिअलि हालिदिउँ भाइ, यो युरिया मल र पोटास मलले गर्दा यति कालो भयो क्या हाम्रो, राम्रो भयो हो। एक फेर सर्लक्क हालिदिउँ मल, अहिले अलिअलि फेद फेदमा हालिदिउँ, राम्रो भएर आउँछ क्या। थोरै हाल्ने, फेरि धेरै धेरै हाल्नुहुन्न नि, अलिअलि नहाले त कामै छैन क्या। यसरी मलको मात्रा राम्रोसँग वस्तुको मल, युरिया पोटास मलहरू मिल्यो भने त धेरै विषादीहरू त्यो अरू बोट नआउने हाल्नै पर्दैन क्या, तर हाल्न चाहिँ पर्यो, त्यही हो। फेरि नहाले त बोट पनि कालो हुँदैन। अनि केही पाउनु, ओहो पाउनु पाउनु पाउनु, म जान्छु। वास्सै मुखतिर आउला है। हैट के साह्रो गनाएको, आमामामामामामामा, थो सँगसँग नखा। अनि यता पनि झरेको छ फेरि, कति ठाउँमा मिलाउनु, यो सब नमिला काम छैन। एक फेर पानी राति आयो भने फेरि यो सब झर्छ। हैट के साह्रो गनाएको, नारायण कृष्ण गोविन्द।
भएपछि हामी त मर्ने बेला भयो, किरा मर्दैन। एक फेर यस्तो विषादी हाल्छ यसले भनेपछि थाहा पाएपछि त नआउनु नि किरा पनि। अलिअलि गनाखा र टाउकै दुख्ने गरी गनाखा हो। हो किराले चाहिँ जुनी पाएकै रहेछ। यस्तो हुँदा हामीलाई यसरी सुँग्दा मात्र मर्नु भए, उसलाई उसको शरीरभित्र पर्दा नि मर्दैन। अनि के चाहिँ गर्ने हो? त्यसरी बाँध्नुपर्छ कि सबै उहरू यसरी बाँध्यो भने अनि बल्ल राम्रो भएर आउँछ क्या, टिप्न नि सजिलो। है त, त्यो त हालिसके। ए रामहरि सीता पोइ के विधि गनाएको। है भयो भयो भयो, त्यता भइसक्यो। ए रामहरि पख्नै पख्नु पख्नु, म पख्नु, म अगाडि जान्छु। कस्तो गनाएको लु, यस्तो पानी पर्ने गरी हाले है यसरी। अनि यसरी हाल्दा नि नभए त फेरि किराको दुर्दशा सुरु हुन्छ फेरि। यो दबाईले भएन भने अर्को कडा दबाई लिएर हाल्नुपर्छ फेरि। हरेक जुक्ति त गर्नै पर्यो। ओहो मेरो हातमा पऱ्यो अलिकति, क्या डेन्जर पोल्यो भाइ, लास्ट खतरा पोल्यो। ओहो हो, यहाँ अलिकति परेको थियो, भततै पोल्यो नि त। अनि यस्तो डेन्जर गरी हाल्दा त अनि मर्दैन। अनि के चाहिँ गर्ने त खोइ। ल ए तपाईँहरूसँग अरू केही औषधिहरू यस्तो भए, राम्रो औषधिहरू विषादीहरू भए हामीलाई भन्नु, हामीलाई खबर गर्नु, हामीलाई लाइक सेयर कमेन्ट गरिदिनु। यो भिडियो हेरेर तपाईँहरूले के के तरकारीमा के के हाल्नुहुन्छ हामीलाई सिकाइदिनु। हामीले चाहिँ अहिले सोलोमन भन्ने हालेको हो होइन, अनि भिटामिन हाल्यौँ हिजो, आज सोलोमन भन्ने यसले किरा सिरा के गरेर मर्ने ओर्ने होला, अनि त्यो कक्रक्क भएर बसेकोलाई ठिक हुन्छ अरे भनेर हालेको छ। तपाईँहरूसँग अरू कुनै राम्रो खालको विषादीको नाम भए हामीलाई यहाँ लेखिदिनु होला, कमेन्ट गरिदिनु होला है। यही भन्न चाहेँ क्या मैले चाहिँ। लु हालौँ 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 हालौँ, फटाफट विषादी हालौँ। लु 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 सित्त। आज चाहिँ यो उसको काँचुली क्या डेन्जर के, यस्तो डेन्जर काँचुली नि हाम्रो त्यो खोरमा रहेछ। अनि अब मैले यो घर लिएर गएर मूल गेटमा टक्क लाएर राख्ने विचार गरेको छु। राख्दा राम्रो हुन्छ अरे भन्ने सुनेको छु। क्या डेन्जर, ल हेर्नु है, कम्तीमा पनि यो 2 मिटर जति त लामै छ यो। ल हेर्नु यस्तो डेन्जरी। अब यसलाई घर लिएर जाने टक्क बाल्टीमा हालेर टक्क मेन गेटमा सर्लक्क राख्दा राम्रो हुन्छ अरे। यो उठाएर हाल्नु ल, उसमा हाल्नु। अब लिएर जाउँ। के डेन्जर है, अब मुख त ओएमजी हट ल डेन्जर के। आमामा 2 मिटर बढी छ क्या हो, 3 मिटर लगभग 3 3.5 मिटरको रहेछ। ल यस्तो डेन्जर। ल यो बाल्टीमा हालेर जाउँ। ल होस् होस्। ए अस्तिको ए यसलाई उखाल ल, अन्त लानुपर्छ। ल त्यो काँचुली उसमा हाल्नु ल, काँचुली हाल्नु न हाल्नु। अनि काँचुली हालेर जाउँ ल, घर लिएर जानुपर्छ। यो काँचुलीलाई ल भित्र हालौँ, बाल्टीमा हालौँ। ल हेर्नु अब घरमा ल्याइयो होइन।
सर्पको छाला हो यो?
अब यसरी ढोकामा राख्न लागेछौँ।
हो,
ल माथि टक्क बनाऊ, त्यो फुल राखेको त्यही राखौँ।
यो सर्पको छाला हो।
ल छाला हो, सर्प कपडा हो कि सर्पै हो?
हो, सर्प, सर्पको कपडा।
ऊ त्यो किलामा सर्लक्क झुन्ड्याउनु नानी, ऊ त्यो ल्याइदिएन, चेयर ल्याइदिएन, चेयर
मेरो बाबाले ल्याऊ। सर्प,
को कपडा।
सर्पको छाला हो।
तिमीहरूलाई मनपर्छ सर्प? पर्दैन? डर लाग्छ लाग्दैन?
मलाई मन लाग्छ,
लाग्छ।
डर लाग्छ मलाई।
ल होइन सर छुन त हुन्छ। ल छौ छौ ल सहित छौ त, कस्तो हुँदो छौ त? साधना छौ साधना। ल ब्रिजमा छौ हेर, छुनुपर्छ हो। ल ल देख के रहेछ
सर्पको छाला सजिलो सजिलो छ।
हो, सजिलो छ। त्यो कुर्सी समाइदेऊ, त्यो फुल राखेको त सर्लक्क राख्नु ल।
डर लाग्यो, डर लाग्यो, डर लाग्यो।
हो साँच्ची नै?
मलाई डर लाग्दैन, मलाई डर लाग्दैन।
हुन्छ। ऊ त्यो ऊबाट सर्लक्क यसो घुसाउनु, त्यहाँबाट टुप्पो लिएर जानु, टुप्पो
हाम्रो पनि,
ऊ त्यहाँबाट सर्लक्क टुप्पो हालेर यता सर ल्याउनु न,
हाम्रो पनि गर्ने,
मिल्छ। त्यो हालेर राखिदिउँ।
हाम्रोमा पनि गरिदिने।
हो ए लाइन कति का बिचमा
अङ्कल, हाम्रोमा पनि गरिदिनु ल।
हो। ल अब यसो गर्ने, अहिले एउटा सर्पले यहाँ काँचुली भयो यहाँ ल्याएर राख्यौँ होइन, अब अर्को सर्पले फेरि बनायो भने त्यो ढोकामा ल है हुन्छ।
यता त्यो डन्डी लगा नि।
यता परिवार चाहिँ घुसाउनु पर्थ्यो हुन, त्यसरी नै हुन्छ हुन त। हाम्रो खोरमा रहेछ हो, त्यसरी नै हुन्छ। हुन्छ ल गुड। हाम्रो खोरमा रहेछ क्या, कुखुरा खोरमा बिहान जाँदा केही थिएन होइन, अहिले जहाँ चाहिँ मजाले काँचुली फेरेर राखेको रहेछ क्या। अनि अहिले बाबा ल्याउनु भयो कि होइन, अहिले सरसर त्यो फुलसँगै गर्नु न, यसो गर्नु नि, यसो एकचोटि यताबाट मोडिदिनु न, यताबाट मोर, यसलाई यसो गरेर भित्रबाट मोडिदिनु न,
ओए अहिले के होला, के होला?
त्यत्तिकैलाई हुन्छ हो। त्यहाँबाट यसो गरेर मोडिदिनु कि।
सर्पको छाला। तपाईँहरूको घरमा साप, तपाईँहरूको घरमा साप।
हजुर अँ हाम्रो घरमा साँप आयो नि, साँप डर लाग्छ लाग्दैन?
खोइ के हेर त, मलाई त डर लाग्दैन।
लाग्दैन? ए लाग्दैन?
सर्प है,
बिचुला लाग्छ लाग्दैन डर? लाग्दैन। ल हेरौ, यो डराउनु हुँदैन, यो राम्रो हुन्छ अरे भनेर हामीले चाहिँ यो ट्याक्क लाएर यो उसमा राखिदिएको, राम्रो हुन्छ अरे राख्दा भनेर।
सर्पको छाला। सर्प है। हामीले ल्याएको थियो यहाँ सर्प।
अब हेरौँ अब यसको। तिमीलाई डर लाग्छ लाग्दैन?
के को डर लाग्ने?
केही डर लाग्दैन हो?
सर्प
ए
साँच्चीकै सर्प लाग्छ। कति लामो लामो छ है।
अथर्वलाई डर लाग्छ?
लामो सर्प।
शिवांशलाई डर लाग्छ?
लाग्दैन मलाई नि लाग्दैन।
लाग्दैन? ल हेर कति राम्रो हो। आमा ल
मलाई नि अघि लागिरहेको थियो, अहिले लाग्न छोड्यो। विषयले लाग्छ?
ए अघि नै चाहिँ लाग्थ्यो, अघि नै चाहिँ लाग्यो सर्प।
मलाई सर्पको लुगा।
अँ सर्पको लुगा हो नि त।
छाला के छाला? यो लुटेदन हो, त्यसको लुगा हो।
अँ
यो लुटेदन लुगा हो।
3
हो नि त, सर्पको लुगा।
चारजना लुटेदन दन खोज्न।
डल्लो।
ल ल हेर्नु यसरी राखेको छ।
तिन
अब यसको प्रतिफल के हुन्छ हेरौँला है त।
लुगा होइन कि सर्पको छाला।
ल।